番線に各駅停車中野行きが参ります。危ないですから黄色い線までお下がりください。市川、市川。ご乗車ありがとうございます。
सेवा नमस्ते सम्पूर्णलाई दर्शन अनि शुभ दिनसँगै आजको ब्लग चाहिँ सुरु हुँदैछ। हामी चाहिँ अहिले हामी भन्दा पनि म अहिले चाहिँ एक्लै छु, इचिकावा स्टेसन जाँदैछु होइन। श्रीमतीज्यू र मेरो अनि साली नानी रोनी चाहिँ अलरेडी उनीहरू चाहिँ फुदोसान गएको छ इचिकावामै रुम खोज्नको लागि। रुम अहिले पाउन अलिकति गाह्रो छ, त्यही भएर अस्तिदेखि खोज्दैछ उनीहरू चाहिँ। भरे रुम नमिल्ने, गाईको जिनलाई नदिने के के भन्दै भरे मिलेको, पछि आएर फेरि नमिल्ने, क्यान्सल हुने भइरहेछ। सो त्यस कारण उनीहरू चाहिँ गइरहेछ। आज चाहिँ हामी घुम्न जाँदैछौँ। विशेष स्पेसल चाहिँ हामी एनिभर्सरी सेलिब्रेसनसँगै हाम्रो भाइको मन्दिर सालो भाइको पनि बर्थडे एकै दिन परेको भएको कारण चाहिँ हामी आज कहीँ कतै घुम्ने प्लान बनाइरहेछौँ। सो त्यसको लागि हामी जाँदैछौँ। भाइहरू चाहिँ अलरेडी सालो भाइ दुईजना मेरो सालो भाइहरू चाहिँ एमबिसी गइरहेछ होला, एमबिसी मेबी, किनकि भिजाको एप्लाई गर्नुपर्ने छ अरे, भिजा उयो गर्नलाई। त्यही भएर सालो भाइ चाहिँ गइरहेछ। उनीहरूलाई नै हामी बाटोमा भेट्छौँ अहिले एकछिनमा। सो अब एकछिनमा हामी भेट्छौँ। म चाहिँ अहिले फुदोसान जाँदैछु। फुदोसानमा उनीहरू कुराकानी गर्दै होला रुमको बारेमा। सो त्यहाँ गएपछि एकछिन भेटौँ, त्यसपछि के के भयो, रुमहरू पायो पाएन तपाईँहरूलाई जानकारी गराउँला। अहिले चाहिँ अब स्टेसनमा भेटौँला। चाहिँ अहिले इचिकावाको बिल्डिङ, ठुलो बिल्डिङमा जाँदैछु। छेउमा पार्क छ यहाँ। इचिकावा स्टेसन नै हो यो चाहिँ, छेउमा स्टेसन चाहिँ यता होला। श्रीमतीज्यू र साली अझै फुदोसानमै छ अरे। एउटा गएको त्यहाँ चाहिँ गाईको जुन विदेशीहरूलाई नदिने भनेको अरे, अनि अर्को चाहिँ अब हेर्न जाँदैछ। अनि अब अर्को सालो भाइ पनि साथी लिन फेरि चिबा गएको अरे। फुदोसान भनेको चाहिँ अब रुमहरू खोजिदिने एउटा अफिस जस्तो, एउटा प्राइभेट कम्पनीहरू नै हुन्छ होला, मेबी प्राइभेट कम्पनी हो। त्यो चाहिँ रुमहरू उनीहरूले खोजिदिन्छ, त्यहाँ कहाँ छ, कता कता खाली छ, यहाँ चाहिँ त्यस्तो हुन्छ। यो स्टेसन हो यो चाहिँ इचिकावा, हामी चाहिँ यहाँबाट चढ्ने हो। अब यहाँ चाहिँ पार्क छ, यो पार्कमा चाहिँ घाम ताप्न आउँछ टन्नै, नेपालीहरू पनि टन्नै देखिन्छ। कहिलेकाहीँ खुसी लाग्छ। हावा चाहिँ दामी चल्छ, अति चल्छ दामी। गर्मीमा चाहिँ मजा आउँछ, जाडोमा त सकिँदैन। भनेपछि म चाहिँ घाम ताप्दै बस्नु पऱ्यो। अब उनीहरू कतिखेर आइपुग्छ अनि सँगै जाउँला। अर्को सालो भाइहरू चाहिँ फेरि दुईजना चाहिँ हामी घुम्ने ठाउँको नाम चाहिँ मलाई थाहा भएन, यो साकुरा फुल्ने ठाउँ कता छ अरे पार्क, त्यहाँ गई जाँदैछ उनीहरू चाहिँ एमबिसीबाटै कामहरू सकाएर होला सायद। त्यही भएर अब म चाहिँ एकछिन यहाँ घाममा टक्क बस्छु ताप्दै। यो चाहिँ रोजमेरी कस्तो फुल्छ है, दामी लाग्छ मलाई रोजमेरी। यहाँ बिरुवा सार्नु पर्ने छ लगेर। यहाँ छ रोजमेरीहरू, उखाल्नु पनि पाउँदैन क्यारे, दामी बास्ना आउँछ। यहाँ चाहिँ दामी छ यो पार्क चाहिँ, घाम ताप्नु मजा आउँछ। एकछिन म चाहिँ बसेर अब एकछिनपछि हामी निक्लिन्छौँ घुम्नतिर। उता दाईहरू पनि आउनु छ होला, दाई भाउजूले पनि बिदाई राखिराख्नु भएको छ भन्ने खबर आएको थियो। अनि अर्को सालो भाइ पनि छ, सालो भाइ पनि बिदा भन्ने जस्तो लाग्यो, खोइ के हुन्छ त्यो चाहिँ मलाई थाहा भएन।
भयो भने सबैजना यसो घुम्ने प्लान गरेको छौँ। आमा फाइनली हामी भेट भइसकेको छौँ स्टेसनमा। के भयो त रुमको बारेमा भनिदिनु न दुई शब्द।
अब सोह्र
ल अब हामी चाहिँ यहाँ खाजा खाँदैछौँ, भोक लागेको छ। फाइनली ट्रेन पनि आइपुगेको छ। यो एङ्गलबाट हेर्दा नि लुप्री, यताबाट हेर्दा नि लुप्री।
लिएर आएको के हो?
हामी चाहिँ अब रुम सुम पनि खोजेर
JR 東日本をご利用くださ いましてありがとうございます。
रिजर्ट चाहिँ आउनु बाँकी छ अरे उनीहरूको, हेरेर चाहिँ आइसकेको छ उनीहरू।
3 番 線に停車中の電車 は14 時4分発快速逗子行きです。
अब हामी ट्रेनमा चढ्यौँ, एक घन्टा लाग्छ अरे, फेरि एक घन्टा सुत्ने भयो म चाहिँ। आम्मा बुढी त खतरा रहेछ।
発車までしばらくお待ちください。
मिल्यो मिल्यो मिल्यो।
बेजातै भयो एकछिन त, फुल भयो, किन्नु पाएको छैन, फुल भयो भने त साह्रो तनाव हुन्छ नि।
14時 4分の発車です。快速 逗子 行きです。東 京 方面快速 逗子 行きです。特急列車通過を待って発車いたします。14時4分の発車。
हामी चाहिँ सिन्चुबाट अब हासिन मोन्तो फेरि ट्रेन चढ्दैछु। अन्डरग्राउन्डहरू सबै यस्तो छ जापानको, अन्डरग्राउन्ड मात्रै सब अन्डरग्राउन्ड। हासिन यो चाहिँ हासिन मोतो अरे, हासिन मोतो ट्रेनमा चढ्दैछौँ हामी। आमा आइसक्यो। हामी चाहिँ झर्नुपर्ने स्टेसन पनि कटेर त्यस्तो जान्नेहरूसँग हिँड्दा पनि हालत त्यस्तो छ। 10 वर्ष जापान बस्यो, सब थाहा भएको मान्छेहरूसँग हिँड्दा पनि 4 स्टेसन कटाइसकेछ।
जे गर्छ मोबाइलले गर्छ,
मोबाइलले गर्छ, जे गर्छ लास्टमा मोबाइलले गर्छ।
जे गर्छ मोबाइलले गर्छ, मोबाइल हेरेको हेरेकै कटिसकेछ 4 स्टेसन, थाहा छैन। यस्तोहरू छन्, के भन्नु सङ्गत।
निन्द्रा झुट भइरहेको थियो, म होइन मोबाइलको तालमा हो।
म त सुत्नु पर्यो भन्दै थिएँ,
यही
सुत्नु पर्यो भन्दै थिएँ, सुत्नु पनि सुतिएन। लास्टमा 4 स्टेसन कटाइसकेछ। गाह्रो छ गाह्रो छ। आज दिन यहीँ खानु म। फाइनली हामी चाहिँ अब डेस्टिनेसन घुम्ने ठाउँमा आइसक्यौँ। यस्तो बनाएको रहेछ,
मेन मान्छेको माथि सबै
भेडाको बखान जस्तै छ। सबजना लाइन लाएर हामी हिँड्दैछौँ। हामी पनि यसमै कमलको फुलहरू पनि रहेछ यार, दामी। तर अहिले चाहिँ फुलेको रहेछ। नयाँ खुला, नयाँ छ खुलासा, नयाँ खुलासा के अरे, पहिलो कहानी फ्ल्यासब्याकमा जाँदैछौँ हामी।
क्यामेराम्यानहरू यस्तै हुन्छ होला है।
19 कतिमा हो, 10
1914।
ट्याक्क जाँदैछु। सर गर्दाखेरि पुरानो
सोल्टी र म फर्स्ट टाइम डेटिङ आएको थिएँ।
डेटिङ आएको पहिलाचोटि फर्स्ट भेट्ने कस्तो होला त्यो।
डेटिङ प्लेसमा तपाईँलाई म हामी कहाँ बसेको भनेर लान्छु होला एकछिनमा ल।
आमा दिलवाले दुल्हन। ल ल ल, अब हामी डेटिङ स्पोट प्लेस पनि हामी जाँदैछौँ।
तिमीलाई पनि देखायो होला है अबु मैले के भनेको भनेर मसँग फोटो नि छ यहाँभित्र।
डेटिङ अब स्पोट हामी जाँदैछौँ बल्ल।
बल्ल त कोपिला लाग्दो रहेछ।
अब यहाँ अब पहिलो प्रेम सुरुवात कहाँबाट भएको थियो भनेर अब हामी जाँदैछौँ त्यो ठाउँ। यो चाहिँ ग्रेजुएसन भएको रहेछ अब लास्ट डे जापानिजहरूको स्टुडेन्टहरूको लक्ष्यहरूको।
हो नि, यहाँबाट छिराउने यहाँभित्र छिरेको होइन त मेन साथ।
सो प्यारेन्ट्सहरू सबै आएर कत्रो लाइन आमामा कति धेरै हो।
रमाइलो छ नि त। खै दाईहरू कहाँ हो, भाइहरू कहाँ हो?
हामी चाहिँ यहाँ हराइसक्यौँ,
20 मिनट लाग्छ अरे बाहिर यहाँ आउन। अब उता गएर बसेर नि त्यहाँ अब यो
हामी चाहिँ हराइरहेको छौँ। को कता को कता पुगिसक्यो, यहीँ बजिसक्यो 3, ढिलै ढिलो भयो। अब हामी खोइ साकुरा हेर्न आएको, साकुरै फुलेको रहेछ।
सबै यहाँबाट सँगै अन्त पो रमाइलो आउँछ त, रमाइलो गरिदियो कोही।
नेपाली हो हामीले, जहाँ जस्तो गए पनि आफ्नो धरातल बिर्सिदिनौँ होइन। हाम्रो यो बस्ने स्टाइलबाट थाहा हुन्छ हामी नेपाली हो भनेर। यस्तो मान्छेहरूको भिडमा, सहरको भिडमा बिन्दास पारामै बसिरहेको छ दुईजना। खोइ रोनी यता यस्तो बिन्दास पारामा यत्रो छ ग्रेजुएसन मान्छेहरूको भिडमा कस्तो हुन्छ होला। आमामा तोरीको अनि के हो त, तोरीको साग हो आफूलाई सबैभन्दा मनपर्ने,
ए छेउछेउबाट टिप्न मिल्छ हौ।
खोइ खोइ खोइ,
यसरी फलेको छ।
एउटा मूर्ति छ नि, मूर्ति बाहिर निक्लिनु, बाहिर।
यस्तो छिर्न मिल्दैन।
साग चोर्न लाग्छ यहाँ, नेपाली हो नि त,
एउटा त्यो घोडाको र अनि राजाको त्यो मूर्ति त्यसको सिधै सिधा।
सागचोर हो यो, सागचोर।
जहाँ गयो पनि बानी छोड्नु हुँदैन।
अड्केला यार।
साग चोर्नलाई पनि अलिकति
कस्तो दामी छ तोरीको साग,
हो, त्यहाँबाट सिधै बाहिर निक्लिनु, बाहिर निक्लिनु, लेफ्ट
ए लु जा। तोरी साग
हान्दी पनि छ त
साइडबाट,
त हो नि।
तोरीको साग।
लेफ्ट साइडमा छ कि, लेफ्ट साइडमा
तोरीको साग भ्यू दामी छ।
तोरीको साग।
घुम्दैछौँ हामी के हो। अनि
पोखरामा बसिरहेको
म त पोखरा के पाएँ, डुङ्गा चलाउनु गएको।
त्यहाँ घुम्ने ठाउँ त पोखरामा हुन्छ नि।
कुन हो?
त्यो होइन उ त्यो।
ए हामी
त्यो त होटल कुदाउनु त सजिलो।
अब हामी चाहिँ जाँदैछौँ घुम्न।
कतिजना बस्नुहुन्छ त सोध्नु त एउटा बोटमा?
तिन तिनजना।
हो हो रहेछ।
हाम्रो चाहिँ सबैको पालो आइसक्यो। अब यहाँ इन्ट्री हुँदैछ बोट। यहाँ चाहिँ साकुरा फुल्दाखेरि बवाल देखिन्छ र साकुरा चाहिँ एउटा रहेन रहेछ, त्यही भएर अलिकति सबैको पालो आउँदैछ। हामी चाहिँ आइसक्यौँ। अब हामी सर र बोटमा ल अब हामी चढ्दैछौँ। अब हामी चाहिँ यहाँ हिँड्दैछौँ। ओ दामी हुन्छ, तर साकुरा फुल्दा दामी हुन्थ्यो। साकुरा
खोइ बुढा तपाईँ चलाउनु जानु, म समात्छु। राम्रोसँग नै चला।
होइन उ त्यो चढौँ न हौ।
होइन यो दामी, म चट्ट चलाइहाल्छु, हल्लिनु हुँदैन,
अहिले कस्तो मजा आउँछ।
डराउँदैछ यहाँ चाहिँ।
म त डराउँछु।
म त बस्छु है, मैले के गर्नु पर्दैन होइन,
तिमी उहाँ जाऊ ल, त्यसो भए तिमी उता।
मैले के गर्नुपर्छ?
पर्दैन है चलाउनु।
ओ ए
दाइजू बाई बाई। ल बुढो, ल तिनीहरू त उहाँ गएछ। मैले होइन दाइ च्याम्पियन छ क्या यसमा। एकचोटि के भएको नि भन न, हाम्रो डुङ्गा त चल्दै चल्दैन, मान्छे घुमेर आउने बेला भइसक्यो, यहाँबाट नगरेको। यो यता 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 घुम न।
एकछिन न, अब हामी बिस्तारै
उनीहरूको
भेनाले मर्दैछ।
चलाउनु आउँछ नि।
एउटा एउटा चलाउनु नि मिल्छ निकालेर। अँ
होइन त्यस्तो काम नगरौँ। अब यो भाइले आउँदैन रहेछ, चलाउनु सक्ने मान्छे चलाउँछ।
भइसक्यो चलाउने भाइ, घुमाऊ।
यो गर्ने हो क्या।
उयो कोब्रो लाग्यो बुढो हो, त्यसलाई चाहिँ डुबाउने हो के हो त्यसरी। अनि अब उता गएको भने उल्टो गर्नु न, माथिबाट उचाल्दै उल्टो डुबाउने हो त्यसरी उचाल्दै। एउटाले गर भन्छ उताबाट। भाइहरू गयो यार, म त चेन्ज डुङ्गै चेन्ज गर्छु यार।
यो त कोब्रो थियो।
भाइलाई अघि भन्दा भन्दा भाइले सिकेर उहाँ पुगिसक्यो। हो यस यस, अघि भइरहेकोमा त जान्दा रहेछ बुढोले भनेको त।
होइन, नाउ पनि चढ्यो। रोनी कस्तो एक्सपिरियन्स भयो त? मेरो एक्सपिरियन्स धेरै ओभर के रफ राइडर भएर स्पिड, हाई स्पिड,
मैले अरू होइन रोहन दिदीको अनुहार हेरेको।
पानीमा पनि
अगाडि त हाँस्दा हाँस्दा गरेर
पानीमा 120को स्पिडमा कुदाइदिएको डराएछ, रोडमा कुदाए जस्तो कुदायो भनेर
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
रोनी चाहिँ डराइरहेछ। अब रोडमा 120मा बाइक कुदाउने बानी होइन, आज पानीमा कुदाइदिएको जात हल्का यस्तो डुङ्गावाला रोनी डराइहालेछ। ल हामी चाहिँ वो
त्यही भएर पहिला रिजेक्ट भएको रहेछ कि दाइ, पहिला रिजेक्ट भएको रहेछ नि त हौ अस्ति नगर्दा,
ए स्ट्याचु
त्यही भएर अहिले नि।
ल अब हामी चाहिँ जेब्रा क्रसिङ लाग्यौँ। बटालियन त खतरा छ त्यहाँ, नेपालको बटालियनहरू। आजको घुमाइ कस्तो रहँदैछ? ट्रेनबाट झरेर 1 घन्टा हराएर केटाहरू सबजना हामी सबैजना एक अर्कामा भेट्नलाई 1 घन्टा अनि सक्यो हिँडेर सकिएको। नाउ खेल्न गएको एक ठाउँमै 15 मिनट अड्केर अनि 30 मिनट पनि सक्यो। कति 1 घन्टाको थियो कि 30 मिनटको थियो? कति मिनटको थियो नाउमा टाइम?
हाम्रो टाइम त 30 मिनटको हो, 1 घन्टा।
30 मिनटको थियो। 15 मिनट जति चाहिँ सिक्दा सिक्दै घुम्दा घुम्दै सक्यो एकै ठाउँमा। ल हेड क्रसिङ हान्दैछौँ हामी चाहिँ अहिले। पुलिसमा पनि हुँदो रहेछ अगाडि अगाडि साइकलमा। फाइनल्ली अब हाम्रो ग्रुपको अन्तिम सदस्य पनि आइसकेको छ हाम्रो। फाइनल्ली अब चाहिँ धेरै खुसी भएको छ खोइ भाइ। अब हेर अघिसम्म निराश अनुहार अब चमक हेर, चमक 81 चमक, अघिसम्म निराश निराश चमक। कति पावर छ त जोडीमा। आजको यात्रा चाहिँ ट्रेनमा उत्रिँदै हिँड्दै सकिसक्यो एक दिन। हामी चाहिँ अहिले खाजाको लागि आइसकेको छौँ नेपाली रेस्टुरेन्ट ओकुबुको सिनोकुबुको है। खाजा खानको लागि यसो हामी छिरिरहेको छौँ अहिले चाहिँ। सिसा है नाम पनि, रेस्टुरेन्टको नाम चाहिँ। अनि हामी हेर्दैछौँ मेन्यु के के छ। अहिले चाहिँ फास्टफुड खाइहालौँ होला, भोक लागेको छ। फास्टफुड हल्का चाउचाउ चटपटे सादेको यसो खाइहालौँ होला अगाडि छिटो फास्टफुड चाहिँ। सलादहरू यसो सुरुबाट अरू चाहिँ फेरि आउँदैछ बिस्तारै। भाइलाई चाहिँ सरप्राइज दिएको छ हामी फेरि। भाइ पनि आइसकेको छ। अघि बिरामी भयो भनेर फेरि हस्पिटल भन्थ्यो, फेरि भाइले चाहिँ हामीलाई सरप्राइज। ह्याप्पी बर्थडे भाइ, ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे भाइलाई ल। ल रेमन ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे।
ओके छ नि त, ओके छ नि त। यता यता तिमी चाहिँ छेउमा जा।
मेरो जीवनमा आइदिनु भएकोमा मेरो सुन्दर दिदीलाई धेरै धेरै हृदयदेखि धन्यवाद।
अपु पनि जोइन गर्न जाऊ। अपु पनि जाऊ, तिमी पनि जाऊ।
र यो एक वर्ष कति चाँडै बितेछ है, समय सँगसँगै हप्ता महिना गर्दै त्यसरी नै साथ सहयोग होइन माया सधैँ जीवनभरि रहिरहोस्। अब गाउनु त खासै आउँदैन, त्यही पनि तपाईँहरूको लागि गाइदिएको, मन परेको ठिकै छ।
डेडिकेट हो नि त छोइ।
साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो। परेलीमा लुकाइराख न अँगालोमा, बाँधिराख न परेलीमा, लुकाइराख न अँगालोमा, बाँधिराख। ल मेरो गीत यहीँ सकेँ। अब चाहिँ म राजन दाईलाई यहाँ गाउन लगाउँछु। मेरो आदरणीय दाईलाई यो यति भन्दै मेरो यो गीत यही समाप्त गर्न चाहन्छु। राम्रो लाग्यो नराम्रो लाग्यो तपाईँहरूले स्वीकारिदिनु भयो, धन्यवाद।
दाइको एउटै गीत हो गल्ती मेरो।
तिम्रो पनि, तिम्रो पनि।
हो,
ल दाइको पनि आयो त गीत।
अब दाइको हो नि त यो गीत जसको त जतिखेर
गल्ती मेरो छैन आज ढिलो हुनुमा, गल्ती मेरो छैन आज ढिलो हुनुमा, कहीँ कतै अल्झेथे भुल मेरो छैन, त्यसैले नजाऊ मलाई छोडेर, मायाका बाचा कसम तोडेर।
भाइ तिम्रो ऱ्याप तिमी जानुपर्छ के?
चाहना मेरो यो कुरा मान न, चाहन्थे केवल माया तिम्रै, अनि तिम्रै सपना, त्यसैले नजाऊ मलाई छोडेर, Happy birthday, happy birthday, happy birthday Monday भाइ, ह्याप्पी बर्थडे ब्रो, ल ह्याप्पी बर्थडे। ल ल ल छिटो छिटो, ल ह्याप्पी बर्थडे। ल ल ल ल ल बुढे बुढे
एकचोटि घोडा टेक्नु पऱ्यो क्या, भेना भएन। ल यो नि त।
ल ल लागो लागो लागो। अब ल लास्ट हामी चाहिँ अब लाग्दैछौँ, सकियो अब हाम्रो कार्यक्रम चाहिँ। यति राम्रो रहेछ यहाँ सर्भिसहरू सबै खेलायो। सिसाको ल अब बाई बाई सबैलाई, ल बाई बाई माताने। सोल्टीले उयो गरे कि गरेन? ए ल ल सबै लाग्यौँ अब हामी। ल टेन्चोलाई अब फकाउँदैछ अन्तिममा। अब हामी चाहिँ लगभग आजको बिदा कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ अब हामी।
नाचेर पसिना
यहीँ आज टुङ्ग्याउँछौँ। धन्यवाद दाईहरूलाई, भाउजूलाई, भाइहरू सबैलाई, सम्पूर्णलाई, प्यारो मान्छेहरूलाई यो सरप्राइज कार्यक्रमको लागि। भाइको बर्थडे हो नि, भाइलाई नि
एकदम
जन्मदिनको शुभकामना रे दिलो।
कता यतै जाने हो? त्यहाँ हतार हतार हुन्छ आइपुग्यो।
ल अब लागौँ है हामी, अब हामी लाग्दैछौँ। ल
निक्लो निक्लो जाउँ अब सोह्र सोह्र।
ल अब हामी सोह्रो सोह्रो बिस्तारै लाग्दैछ हो। ल रमाइलो गर्ने हो नि, अरू त बाँकी छँदैछ नि, लाइफ त बाँकी छँदैछ। हानि चाहिँ पुऱ्याउनु हुँदैन अरूलाई। अब 28 ल हामी पनि लाग्यौँ। ल ल बाई बाई। ल दाइ भाउजू लाग्यो है। ल ल ल ल ल ल ल ल लाग्यौँ। अब हामी चाहिँ हिँड्यौँ, सर बिदा गऱ्यौँ।